स्टक मार्केटमा सम्पत्ति शुद्धिकरणको छानबिन इत्यादि भन्ने त्यो छैन, त्यो हुँदैन। र अन्य निकायहरूभन्दा स्टक मार्केट धेरै नै आधुनिक, धेरै नै पारदर्शी, हैन? कति पैसा कसले कहाँबाट लिएर आयो, ऋण लिएर लिएर आयो कि आफ्नै आम्दानीबाट लगानी गर्यो कि, कुन सेयर किन्यो, कुन सेयर कतिमा बेच्यो, राज्यलाई कति कर तिर्यो, सबै लगभग स्पष्ट छ नि, हैन? त्यसैले हरेक ट्रान्ज्याक्सन चेकमा हुन्छ, हैन? चेकमा चाहिँ ट्रान्ज्याक्सन गर्ने गर्नुभएको छ तपाईँहरूले, भनेपछि यो अरू निकायहरूभन्दा त पारदर्शी हो, प्रविधि मैत्री भयो र यो अनुभव त अन्ततिर पनि लाने भयो हामीले। त्यसैले यहाँ सेयर मार्केटमा व्यक्ति व्यक्ति छानी छानी कारोबारहरूको चाहिँ नियालेर त्यो गर्ने मनसाय हाम्रो छैन। तर फेरि रुल अफ लमा विश्वास गर्ने भएर इन्साइडर ट्रेडिङ गर्ने, म्यानिपुलेसन गर्ने, हैन, धितोपत्र सम्बन्धी ऐनहरू नियमावलीहरूको बर्खिलाफ जाने पात्रहरूलाई फेरि आफ्नो कोर्सले कामले गर्छ। तर साना लगानीकर्ताहरू आत्तिनु पर्दैन। इकोनोमीलाई हामी ठुलो सुधारको बाटोमा लाँदैछौँ। सबैजना उठ्ने गरेर नै हाम्रा कामहरू अगाडि बढेका छन्। त्यसैले अलिकति धैर्य गरेर कम्तीमा पनि बजेटसम्म कुरिदिनु हुन मैले अनुरोध चाहिँ गरेको छु।